नेपाली काँग्रेसमा आधिकारिकता विवादको कानूनी समाधानसँगै राजनैतिक रूपमा समेत विवाद समाधान खोज्न थालिएको छ। काँग्रेसभित्र लामो समयदेखि चल्दै आएको आन्तरिक शक्ति संघर्ष अब समाधानतर्फ उन्मुख भएको संकेत देखिएको छ। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतसम्म पुगेपछि आएको फैसलाले राजनैतिक समीकरणलाई नयाँ ढंगले परिभाषित गरिदिएको छ। अदालतले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई वैध ठहर गरेपछि संस्थापन र पूर्व संस्थापन बीचको टकराव कमजोर बन्दै गएको छ। फैसलापछि थापा स्वयंले एकता प्रक्रिया अघि बढाउन सक्रियता देखाएका छन्। उनले पूर्व संस्थापन समूहका प्रमुख नेता पूर्णबहादुर खड्कालाई निवासमै पुगेर भेट गर्दै पार्टी एकताका लागि आग्रह गरेका थिए। उक्त भेटपछि खड्काले आफूले गर्दै आएको कार्यवाहक सभापतिको दावी त्यागेका छन्, जुन कदमलाई एकता प्रक्रियाको महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। खड्काले मंगलबार जारी गरेको विज्ञप्तिमा आफूलाई निवर्तमान कार्यवाहक सभापतिको रूपमा प्रस्तुत गर्नुलाई काँग्रेसभित्र सकारात्मक रूपमा हेरिएको छ। यसअघि निर्वाचन आयोगले थापा नेतृत्वको समितिलाई मान्यता दिइसकेको अवस्थामा समेत खड्काले आफूलाई कार्यवाहक सभापति दावी गर्दै आएका थिए। तर अहिले उनी लचिलो बन्दै एकता वार्तामा सहभागी हुनु काँग्रेसभित्रको शक्ति सन्तुलन परिवर्तनको सूचक बनेको छ। यद्यपि संस्थापन र पूर्व संस्थापन बीच सहमतिको वातावरण बन्दै जाँदा काँग्रेसभित्रको अर्को धार अहिलेसम्म स्पष्ट रूपमा आफ्नो धारणा सार्वजनिक गरेको छैन। यो धारको नेतृत्व गर्दै आएका शेखर कोइरालाको भूमिका अहिले सबैभन्दा चासोको विषय बनेको छ। विशेष महाधिवेशनको प्रक्रियामा कोइरालाको भूमिका सुरुदेखि नै सशर्त समर्थनको थियो। उनले विशेष महाधिवेशनको आवश्यकता स्वीकारे पनि त्यसको निर्णय पार्टीको केन्द्रीय कार्य समितिबाट हुनुपर्ने अडान राखेका थिए। तर उनको यो शर्त पूरा नभई महाधिवेशन सम्पन्न भयो, जसले उनलाई केही हदसम्म असन्तुष्ट बनाएको थियो। यही कारणले कोइरालाले विशेष महाधिवेशनको वैधानिकता सम्बन्धी विवादमा अदालतको फैसला पर्खने रणनीति अपनाएका थिए। मुद्दा विचाराधीन रहँदासम्म उनी तत्कालीन सभापति शेरबहादुर देउवा र खड्का समूहको बैठकमा सहभागी भइरहेका थिए। गत चैतमा खड्काले बोलाएको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको बैठकलाई पनि कोइराला समूहले औपचारिकता दिन नहुने अडान राखेको थियो। पार्टी विधानले नचिन्ने संरचनामा हुने गतिविधि औपचारिक हुन नसक्ने भन्दै उक्त बैठकलाई भेलामा रूपान्तरण गर्न उनीहरूले दबाव दिएका थिए। यसले कोइराला समूहको संस्थागत प्रक्रियाप्रतिको जोड प्रष्ट देखाएको थियो। तर काँग्रेसभित्र कोइरालामाथि एउटा स्थायी आलोचना रहँदै आएको छ। निर्णायक क्षणमा स्पष्ट कदम चाल्न नसक्ने नेताका रूपमा उनलाई चित्रण गरिएको छ। उनी विचार र अभिव्यक्तिमा स्पष्ट देखिए पनि व्यवहारमा निर्णायक बन्न नसकेको आरोप पार्टीभित्रकै नेताहरूले लगाउने गरेका छन्। अहिलेको परिस्थितिमा यो आरोप फेरि एकपटक परीक्षणको घडीमा पुगेको छ। अहिलेको अवस्थालाई हेर्दा कोइरालाले तत्काल कुनै कठोर निर्णय गर्ने भन्दा पनि परिस्थिति हेरेर कदम चाल्ने सम्भावना बढी देखिन्छ। काँग्रेसभित्रको यो विकसित हुँदै गरेको समीकरणले आगामी दिनमा पार्टीको संगठनात्मक संरचना, नेतृत्व शैली र नीतिगत दिशामा गहिरो प्रभाव पार्ने देखिन्छ। विशेष गरी युवा नेतृत्वको उदय, पुराना धारहरूको समायोजन र संस्थागत प्रक्रियाको पुनर्संरचना जस्ता विषयहरू अबको एजेन्डा बन्ने सम्भावना छ। यस परिप्रेक्ष्यमा शेखर कोइरालाको निर्णय केवल उनको व्यक्तिगत राजनैतिक भविष्यसँग मात्र सीमित रहने छैन, यसले समग्र नेपाली काँग्रेसको भावी मार्गचित्र तय गर्नेछ। त्यसैले अहिले सबैको नजर उनकै कदमतर्फ केन्द्रित भएको देखिन्छ।